अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पहिलो पटक अर्थमन्त्रालय सम्हाल्दा अर्थतन्त्र बिरामी रहेको भन्दै श्वेतपत्र जारी गरे। त्यतिबेला आयातमा निर्धारित राजस्व र विप्रेषणमा आधारित उपभोगको चक्रमा अर्थतन्त्र रुम्मल्लिरहेको श्वेतपत्रमा उल्लेख थियो। बाहिरी क्षेत्रमा धान्नै नसकिने असन्तुलनले विदेशी मुद्राको सञ्चितमा चाप परेको र बजेट अनुशासन उल्लङ्घन भएका कारण सरकारी ढुकुटी लगभग रित्तो अवस्थामा रहेको अर्थमन्त्रीको दावी थियो। त्यस यता सरकारले भने विगत 2 वर्षमा आर्थिक सूचाङ्कहरू उकालो लागेको दावी गरेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 2 वर्ष कार्य प्रगति प्रस्तुत गर्दै उच्च आर्थिक वृद्धि गरिरहेको 10 देशमध्ये नेपाल पनि एक भएको दावी गरे। सरकारले अहिले प्रस्तुत गरेका सूचकहरू: 3 वर्ष यता 6.5% भन्दा माथिको आर्थिक वृद्धि, 2 वर्षमा प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी 18% बढेको, जनसङ्ख्याको 1.5%ले गरिबी रेखा मुनि घटेको, 2 देखि 3% रोजगार वृद्धि, कुल व्यापार घाटा 6.1%ले घटेको, 2 खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता थपिएको। अब यो हेरौँ। 2 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2074-75 र चालु आर्थिक वर्ष 2076-77 का पौषसम्मको आर्थिक सूचक। अर्थतन्त्र सूचक मूल्यवृद्धि आर्थिक वर्ष 2074-75 4.2%, आर्थिक वर्ष 2076-77 6.82%, चालु खाता 75 अर्ब 71 करोड घाटा, 84 अर्ब 71 करोड घाटा, शोधनान्तर बचत 6 अर्ब 66 करोड घाटामा, 26 अर्ब 65 करोड बचत, रेमिट्यान्स 25.9% वृद्धि, 0.9% वृद्धि, विदेशी विनिमय सञ्चित 10 खर्ब 67 अर्ब 64 करोड, 10 खर्ब 95 अर्ब 98 करोड, व्यापार घाटा 25.3% वृद्धि, 6.1% घटेको, पुँजीगत खर्च 31.23% खर्च, 19.5% मात्र। अहिले विश्व बैंक, एसियाली विकास बैंक लगायतले विश्वमा नै अर्थतन्त्र सुस्त रहेको देखाएको छ। यता भारतको आर्थिक वृद्धि 5% भन्दा तल झरेको छ। चीनले 6.5% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको हाल संक्रमण भइरहेको कोरोना भाइरसका कारण आर्थिक वृद्धि खुम्चिने पक्का छ। यस हिसाबमा विश्वका उच्च आर्थिक वृद्धि गरिरहेको देशमध्ये नेपालको अर्थतन्त्र सही बाटोमा रहेको जानकारहरू बताउँछन्।
अमेरिका चीन बीचको व्यापार युद्ध, अनि तपाईँको प्रविधि युद्ध, अनि अहिले हुँदाहुँदा यो चाइनामा कोरोना भाइरस देखा परेको छ। यसले गर्दा विश्व स्तरमा आर्थिक वृद्धि दर तल झर्ने र मध्यपूर्वमा पनि केही समस्या चाहिँ देखिएका चाहिँ छन्। त्यसैले यसलाई दृष्टिगत गर्दा नेपालको अहिलेको चाहिँ पर्फर्मेन्स आर्थिक वृद्धि दरलाई राम्रो मान्नुपर्ने हुन्छ।
तर कमजोर खर्च क्षमता, राष्ट्रिय गौरवका आयोजनाको लज्जास्पद प्रगतिले भने आर्थिक वृद्धिमा धक्का लाग्ने पक्का छ।